यो ठुलो बनाउँदा एउटा चाहिँ के छ भन्दाखेरि राम्रोसँग राम्रो प्रोसेसले गरेन भने यो सबै फेरि खत्तम पारिहाल्छ। यो यहीँबाट पहिरो झर्छ कि। अब धुलोको मौसम आइसक्यो फेरि, सेट बर्बाद पाऱ्यो बर्बाद। Hello guys, welcome to my vlog है साथीहरू। हामी चाहिँ भोकुन्डेबसीबाट यहाँबाट हिँडिसकेको छौँ। अहिले चाहिँ 11:30 बज्ने बेला भइसकेको छ। यहाँबाट चाहिँ अब हाम्रो यात्रा सिन्धुलीसम्मको हो। अब सिन्धुली आउन अझै बाँकी छ, धेरै बाँकी छ अझै होइन। अब पहिला रोसी खोलाको धुलो खाउँ, त्यसपछि अनि सिन्धुली, अनि त्यसपछि नेपालथोक पुगौँ, नेपालथोकबाट पिचौँ जाउँ, अनि त्यसपछि गढी हेरौँ, गढीको बाटो घुम्दै रमाइलो हेरौँ, अनि त्यसपछि पुगिन्छ है साथीहरू। त्यस्तो छ। हामी चाहिँ अब यहाँबाट हिँडिसक्यौँ। घाम फेरि खत्रै लागिरहेछ, घाम लागेछ गाइज। अब यस्तै छ, के भनौँ, गाह्रो छ। के भयो फेरि यसलाई गाडीलाई फर्की फर्की हेर्छ त। अब यहाँबाट ओहो अण्डलापुर घाममा मान्छेहरू निस्किनु पनि सकेको छैन कि। अब भित्र घरभित्र भित्रै बसिरहेको छ जस्तो छ। घरि भएर यता पनि हल्का शीतल भनेर उभि भनेर साइडमा उभिरहेका छन्। यो हो नि त बाटो भनेको। फेरि यमराज सरहरू अब कामहरू हुन्छ, सामान अब यमराज सरहरू नआएको फेरि काम पनि हुँदैन, ल्याउनु पर्यो ढुङ्गा गिटी बालुवाहरू। नत्र अनि यो बाटो चाहिँ यहाँबाट त तल नझन्जेलसम्म एकदम दामी बाटो छ। रोसी खोला नपुग्नुन्जेलसम्म चाहिँ बाटो चाहिँ दामी छ, बाटोको केही कुनै शङ्कै छैन। अनि त्यसपछि मात्र बाटो कस्तो खत्तम छ कि नराम्रो छ कि यताउता त्यहाँबाट हुन्छ सुरु। यसरी हामी चाहिँ होइन यो लामो यात्रामा हिँडिरहेको छौँ। यात्रा एकदम निकै लामो छ। ए ओ यता यता यसो हल्का भ्यू हेरिदिनु खोज्दाखेरि खाल्टामा परिसकेको छ। यहाँबाट त अब यहाँ फेरि धुलो खानुपर्ने ठाउँ चाहिँ आइसकेको छ है। यहाँ अलि अगाडि चाहिँ धुलो नखाइकन सुकै छैन। त्यहाँनिर पहिरो पनि गएको रहेछ पहिला, त्यो अस्ति नै पानी पर्दाखेरि पोहोर परार। त्यसको लागि चाहिँ हल्का रेडी हुनुपर्छ। रेडी नि के हुने हो र, अहिलेदेखि धुलो खाएको छैछ, रेडी हुनै पर्दैन। एभर रेडी, जतिखेर पनि रेडी नै हो धुलो खानलाई। त्यहाँ माथिबाट बाटो बनाउने कोसिस भइरहेछ, तलतिर खन्दै खन्दैछ, भत्का भत्कै छ। ओ के हो, कहाँ धुलो उडाइरहेको त, कहाँनिर धुलो उडायो हो? गाउँ गाउँ बस्ती बस्ती डाँडा डाँडामा पुरै धुवा धुलो उडाएर। उताको हावा यस्तो चलेछ नि, उता डाँडाको त्यो उडेको धुलो यहाँसम्म अर्को डाँडामा आइरहेछ नि। इभी पनि रन्काउँछ कि हो, इभी नै जस्तो लाग्यो यसो हेर्दा त, इभी नै हो, गाडीको साउन्डै आएन। यहाँ पारी भएको कामले चाहिँ धुलो उडाएर यहाँसम्म लिएर आइरहेछ नि। यहाँ फेरि जाम, के जाम चाहिँ के भन्नु, एउटा गाडी आएपछि अलिकति रोक्नुपर्छ। यो कुचोकै बोट हो त यो, मैले अघिदेखि बाटोभरि देखिरहेको छु।
कुचोको बोट हो कि के हो गर्ने मलाई थाहा नै भएन। ए यो हो नि त रमाइलो होइन साथीहरू भनेर भन्नु नपाउँदै धुलो सुलो थुक्कारी यार। यो बसै बसै पछाडि परिहाल्यो। अब मलाई बर्बाद पार्ने भइहाल्यो नि, लुट गया होइन भइगयो नि। होइन धुलो उडाउनु सुरु गरेको यिनीहरू सबै पछाडि परेर म अगाडि परेर भए चाहिँ धुलो खान्थिनँ। यिनीहरूले त के धुलो खाने हो र, सबैको सिसा सिसा झ्याल सबै बन्द गरेर भित्र पसेको छ। यिनीहरूलाई त मोज नि, यिनीहरूलाई त मोज छ, मोजलाई। दाइहरू चाहिँ एकदम ट्राफिक रुल्सहरू चाहिँ एकदम सिरियसली पालना गर्नुहुन्छ, त्यो चाहिँ राम्रो कुरा है। डबल हेलमेट, दुईजनाले हेलमेट लगाएर ल अब चाहिँ पहिला जाओस् त भनेर यहाँ बनाइसकेको छ यो पुरै। अब खोलाले पनि लानु सक्दैन, सानो खोला भनेर अब के नै गर्छ भनेर छोडिदिएको। अब सानो खोलाले छोडेन, त्यही भएर गाह्रो छ। धुलो त धुलो खानु परेन भनौँ न, यहाँ हल्का हल्का रहेछ। यो दाइ के हान्दैछ अन्त, स्टार्टै भएन अन्त। बाइकले फेरि कहाँ कतिखेर धोका दिन्छ थाहा नै हुँदैन। स्टार्ट हुन्छ होला, केही प्रब्लम आएर होला। न पेट्रोल हिँड्ने बेला चेक गर्नु बिर्सिनु भयो कि दाइले, त्यही भएर नि हुनसक्छ। ओहो धुलोको मौसम आइसक्यो फेरि, सेट बर्बाद पाऱ्यो बर्बाद। यसैको लागि मैले यो बाटो छोडिदिएँ यसलाई, मलाई धुलो खुवाउनुलाई छोडिदिए जस्तो भयो। आफ्नै लागि आफैले खाल्डो खने जस्तो कुरा भयो यार यो त। हाम्रो भाइ राजाहरू पछाडि आउँदैछन्, म चाहिँ एक्लै अगाडि अगाडि कुदिरहेको छु। अब म जति कुद्छु यिनीहरूले त्यही अनुसारले कुदाउँछ, मैले कुदाइनँ भने बिस्तारै कुदाउँछ। ठिक्क कुदाउने समय त कुदाउने भएर। अब कति छ नेपाल थोक 25 किलोमिटर रहेछ। यो सबभन्दा गाह्रो भनेको यो 25 किलोमिटर हो। 25 किलोमिटर कटेपछि चाहिँ चिल हुन्छ। सब यहाँ भित्तासित्ता सबै फोडेर बनाउनु लागिरहेछ, बाटो फराकिलो बनाउनु लागिरहेछ होइन, सानो भयो भनेर ठुलो बनायो भने राम्रो बन्यो। फेरि यो ठुलो बनाउँदा एउटा चाहिँ के छ भन्दाखेरि राम्रोसँग राम्रो प्रोसेसले गरेन भने यो सबै फेरि खत्तम पारिहाल्छ। यो यहीँबाट पहिरो झर्छ कि। अब यो राम्रोसँगले दह्रो नबनाओस् त यही पहिरो झर्छ। त्यही भएर त्यो बनाउने बेलामा चाहिँ अब कसले डिपिआर गर्छ त्यसले चाहिँ अलिक दह्रो डिपिआर गर्नु पऱ्यो होइन, राम्रो गर्नु पऱ्यो। त्यही अनुसारले मिस्त्रीहरूले अब ठेकदारहरूले पनि काम गर्नु पऱ्यो। ठेक्का पाउनेहरूले पनि एकजनाको मात्र हात हुँदैन कि यो काम राम्रो हुनुमा, सबैको हात हुन्छ। एउटाले काम बिगार्दियो भने सबै नराम्रो भइन्छ। त्यही भएर यो काम गर्ने कुराहरूमा चाहिँ अलिकति मान्छेहरूले चाहिँ अब आफूलाई मात्र फाइदा होइन कि समाजलाई पनि फाइदा हुने हिसाबले, सबैलाई फाइदा हुने हिसाबले चाहिँ कामहरू गर्नुपर्छ क्या। अनि त्यसपछि मात्र राम्रो हुन्छ क्या, सबैले राम्रो भन्छ। अहिले यो बाटो फराकिलो बनाउने भएर जस ल यो पनि बनाउने शैली चाहिँ ठिक छ है। कमसेकम आधी बाटो त खाली छोडिदिएछ नि, यति राम्रो राम्रो छ नि त। अब पुरै बाटो बिगार्ने हो भनेदेखि खतम हुन्छ होइन। कति ठाउँ त नयाँ बाटो बनाउने अब त्यसलाई उ गर्ने भनेपछि आधी बाटो पुरै बिगारिदिन्छ क्या, बिगारेर उ गर्छ। अब पुरै बाटो बिगारेर अनि फेरि बनाउनु पर्दाखेरि फेरि डबल पैसा लाग्यो नि त होइन।
मिलाएर ठिक्क कति सकिन्छ हेरेर गर्ने हो, त्योभन्दा बेसी गर्नु हुँदैन साथी हो। बाटो चाहिँ सिधा र एकदम मजासँगले कुदाउनु मिल्ने भएर मैले चाहिँ रफ्तारमा दिँदैछु क्या। गाडी पनि यताबाट खासै हिँड्दैन कि आजभोलि, गाडी नै भेट्दैन, त्यति गाडी आएको पनि देख्दिनँ। रुसी खोला जहिले नि आउनु सक्छ भन्ने डरले नै होला मान्छेहरूले नकुदाएको, यसरी यताबाट गाडी नलिएर आउनुको कारण। यता यता पारी पारी भित्ताहरू पनि सबतिर लगिरहेछ, खन्दै खन्दै अलिअलि गरेर। यसपालि फेरि पानी पर्दैन त, अनि हाल फेरि बेहाल बनाइन्छ नि त, त्यही भएर नि मान्छेहरू डराइरह होला।